किरण भुलको नमस्ते। सामाजिक, राजनीतिक, शैक्षिक र आर्थिक लगायतका विविध क्षेत्रहरूमा दलितको समानता समावेशिताको आधारमा विविध क्षेत्रहरूमा दलितको पहुँचको लागि दलित जनप्रतिनिधि सङ्घको आजको विशेष संवाद हामी प्रस्तुत गर्न गइरहेका छौँ। सिगास गाउँपालिका वडा नम्बर 2 की सदस्य श्री तारा नेपालीज्यूसँगको दलित जनवाद सङ्घको हाम्रो आजको कार्यक्रम म प्रस्तुत गर्न गइरहेको छु। यसमा समाज परिवर्तनको लागि हाम्रो अभियान नामक फेसबुक ग्रुप र नया युवा नया सोच नामक बैतडी युवाहरूको संस्थाले नेतृत्व गरिरहेको छ। यसमा म लगायत विभिन्न क्षेत्रमा आबद्ध युवाहरूको यो सङ्गठनले हामीलाई नेतृत्व गरिरहेको छ। यसमा म अब ढिलो नगरी सिगास गाउँपालिका कार्यपालिका सदस्य तथा सिगास गाउँपालिका वडा नम्बर 2 की सदस्य श्री तारा नेपालीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई हाम्रो यो बस कार्यक्रममा।
धन्यवाद।
धन्यवाद। म तपाईँलाई अब दलितहरूले उठान गर्नुभएका विविध समस्यासहितको प्रश्नहरू तपाईँहरूलाई सोध्न गइरहेको छु। यसमा हामी दलितहरूका विषयहरूलाई समेटेर प्रश्न निर्माण गरेका छौँ। म तपाईँलाई पहिलो प्रश्न प्रस्तुत गर्न गइरहेको छु। दलितहरूका निमित्त चुनाव मैदान जितेको 3 वर्ष बितिसक्दासम्म तपाईँ सिगास गाउँपालिका वडा नम्बर 2 की सदस्य तथा कार्यपालिका सदस्यको हैसियतले दलितहरूका निमित्त के कस्ता पहलहरू चाल्नु भएको छ?
म दलित महिला सदस्य भएको हैसियतले म दलितको लागि खानेपानी, सिँचाइ म डल्लो रकम छ। महिला, दलित, अपाङ्ग भनेर हाम्रो कार्यपालिकामा हाम्रो डल्लो रकम आएको छ। आएको हाम्रो डल्लो रकमको हाम्रो शिक्षा, स्वास्थ्य सबको लागि म दलित महिला सदस्य भएको, कार्यपालिका सदस्य भएको हुनाले म दलितको लागि पहल चलेकी छु।
शिक्षा स्वास्थ्य पहल गरेको छु। तपाईँ दलित जनप्रतिनिधि तथा सिगास गाउँपालिका कार्यपालिका सदस्य भएको हैसियतले सिगास गाउँपालिकाभित्रका दलितहरूको निमित्त के कस्ता कार्यहरू गर्नुभएको छ?
म दलित महिला सदस्य भएको म दलितको म बुझेर म दलितका खानेपानी, सिलाइ, स्वास्थ्य पहिला मलाई बुझ्नलाई थोडा समस्या मलाई पहिले राजनीतिको बाटोको मलाई थाहा पनि थिएन। अझ म थोडा थोडा बुझेर म दलितका खाने पानी, स्वास्थ्य त्यो समस्या बुझेर म कार्यपालिकामा पहल गर्ने छौँ।
स्वयं दलित जनप्रतिनिधि भएको हिसाबले सिगास गाउँपालिकामा तपाईँहरूले छुवाछुत तथा भेदभाव सम्बन्धी के कस्ता समस्याहरू भोग्नु भएको छ?
म अघि हाम्रा जुजी बाजेको दिनमा ढोलीले भित्र जान छैन भनेर मैले भेदभाव पनि आफैले पनि मैले चुनाव जितेर मैले त्यही पनि म खाना खाएर रात सुत्ने बेला गोठमा सुतेका पनि थियौँ। आजभोलि त्यस्तो भेदभाव छैन। हामी अब त्यो पहल चालेर हामी त्यो अन्य बाध्य उ गरेको हाम्रो हुनाले अब म त्यो पहल चाल्ने छौँ।
तपाईँ दलित जनप्रतिनिधि भएर पनि तपाईँलाई यस्तो कडा खालको समस्या भोग्नुभयो तपाईँले, तर साधारण जनताहरूले त त्योभन्दा झन् कडा खालको समस्या भोगिरहेका छन्। तर यसका लागि तपाईँले के कस्ता पहलहरू चाल्नेछ र तपाईँलाई आजकल गाउँपालिकाका जनप्रतिनिधिहरू तथा अन्य व्यक्तिहरूले हेर्ने दृष्टिकोण कस्तो रहेको छ?
त्यो त अब म भन्छु, म दलित महिला सदस्य भएको अन्य त त्यो बाध्यता पनि भोगेका हुन्न। म अब त्यो पहल चालेर म त्यो छुए छाउ भेदभावको हाम्रो त्यो नहो भनेर म पहल गरेकी छु।
पालिका कार्यपालिका सदस्य भएको हैसियतले तपाईँले सिगास गाउँपालिकाका दलितहरूको लागि के कस्ता आवाजहरू उठाउनु भएको छ र ती आवाजहरूलाई गाउँपालिकाका जनप्रतिनिधि तथा कार्यपालिकाको बैठकमा तपाईँले के कसरी ती आवाजहरूको सम्बोधन गर्नुभएको छ?
म दलित महिला भएको हैसियतले म खानेपानी, सिँचाइ, शिक्षा को म दलितको म त्यो मलाई भनेर मैले त्यो कुरा भोगेर म कार्यपालिकामा गएर म पहल चालेकी छु।
जनप्रतिनिधि भएको हिसाबले आगामी दिनहरूमा दलितहरूका निमित्त के कस्ता पहलहरू चाल्ने प्रयासमा हुनुहुन्छ र तपाईँसँग दलितहरूले के कस्ता गुनासाहरू गर्नुभएको छ?
मसित दलित महिला सदस्य भएको हुनाले म त दलितहरूले म तँलाई मैले चुनाव दिएर जिताएर कार्यपालिकामा लायौँ, तैँले के हामीलाई खानेपानी बाटा घाटाको के समस्या बुझेर के गरेकी छ भनेर मेरा दलित महिला सदस्य मेरा दलितले मान्छेले मलाई भनेका छन्। म कार्यपालिकामा गएर त्यो कुराको पहल गर्ने छु।
धन्यवाद वडा सदस्यज्यू,
बोल्ने अहिले उदिएकोलाई तमलाई पनि धन्यवाद छ। अझ यो पहल चालेर आउँला, यसमा पनि अझ दोहोऱ्या पनि यो पहलमा बोल्न दिनलाई मौका दिएलाई तमलाई तमरा संस्थालाई धन्यवाद छ।
तपाईँले आफ्नो अमूल्य समय दिएर हामीलाई यो कार्यक्रममा उपस्थित गरेर हामीलाई अन्तर्वार्ता दिनुभयो र तपाईँले दलितहरूका विषयहरूलाई उठाउनुहुनेछ भन्ने हामी पूर्ण आशामा छौँ र दलितहरूका समस्याहरू पालिकासम्म पुर्याउनुहुनेछ भन्ने हामी पूर्ण आशामा छौँ र तपाईँहरूलाई हाम्रो साथ सपोर्ट सधैँ रहनेछ र यस्तै दलितहरूका गुनासाहरूलाई उजागर गरेर तपाईँ अगाडि बढ्नुहुनेछ भन्ने हामीले पूर्ण आशा गरेका छौँ र तपाईँलाई समाज परिवर्तनको लागि हाम्रो अभियान र नयाँ युवा नयाँ सोच बैतडी इकाई नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आगामी राजनीतिक पाइलाहरूको सफलताको शुभकामना सहित यो कार्यक्रम म यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।